यो भिडियो फुटेज हेर्नुहोस्। यसमा चाहिँ एउटा ननलाई अट्याक हुँदैछ अनि यो इजरायलको हो। यो कम्पेयर, तुलनात्मक रूपमा होइन, कम्पेयर गर्ने हो भने कम्पेयर गर्दाखेरि हिन्दू धर्मको तुलनामा, हिन्दू र क्रिस्चियन धर्मको तुलनामा यो यहुदी र इस्लाम धर्ममा अलिकति सहिष्णुता कम देखिन्छ। यसलाई चाहिँ गलत रूपमा नबुझ्नु होला होइन। यो बढी यिन दुईवटा धर्म अलिक बढी सेन्सिटिभ हुन्छन्। इजरायलमा अहिले फेरि अर्थोडक्स, यहुदीहरूको अर्थोडक्स अलिक बलियो हुँदै गइरहेको छ यो युद्ध चम्किँदै जाँदा, र त्यहाँ युद्ध रोक्नुपर्छ भन्ने पक्षमा त्यहाँ 80% चाहिँ जनता त्यहाँको छैन, युद्ध चाहिँ रोक्नुपर्छ भन्ने पक्षमा छैन। त्यो हुनाले त्यहाँ अहिले सरकारमा पनि यो अर्थोडक्सहरू हार्डलाइनरहरू आउँदैछन्, यहुदीलाई के अरे नेतन्याहुलाई हटाएर भन्ने छ। र इजरायलमा त्यहाँको माइनर धर्मवाला, जसको कम सङ्ख्यामा छन् ऊहरू माइनोरिटी, तिनीहरूले सधैँ एक प्रकारको यो चाहिँ हेपा प्रवृत्ति होइन, यस्तो खाले आक्रमण झेल्दै आएछन्। अब यो सरकारमै अर्थोडक्सवाला सरकारमै आयो भने यो अवस्था झन् बढ्ने देखिन्छ।